कार्यक्रम ज्योतिष विज्ञानमा हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। यो निशुल्क रूपमा तपाईले हामीलाई चिना हेराउन सक्नुहुन्छ। तर जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा चाहिँ आधिकारिक रूपमा हुनुपर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। यो कुराकानी रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। जय होस्, नमस्कार।
गुरु नमस्कार।
कसको बारेमा अहिले?
मेरो छोरीको बारेमा कुण्डली मिलान गर्नुपर्ने।
दुवैजनाको चिना के अरे जन्ममितिहरू सबै छ।
हजुर हजुर
जस्तो मानौ अब हुनेवाला ज्वाइँको जन्ममितिहरू भन्नु त,
हजुर। 2048 साल
अनि
असोज महिनाको 21 गते।
21 गते 6 महिना 2048 साल, समय
हजुर, बिहान 11 बजेर 30 मिनट जाँदा।
11:30, जन्म जिल्ला
सल्यान।
सल्यान, नेपाल देश। अनि सल्यान भनेको कुन अञ्चल पर्छ?
हजुर, मलाई त त्यो थाहा भएन।
सल्यान भनेको अब धौलागिरी पर्छ त, यहाँनिर राप्ती पर्छ कि क्या हो? ल ठिक छ, राप्ती पर्दो रहेछ। अनि छोरीको जन्ममिति?
2056 साल वैशाख 2 गते,
अनि 2 गते वैशाख महिना 2056 साल, समय
समय बिहान 9 बजेर 22 मिनट जाँदा।
9:22। ल ठिक छ, राम्रो खालको समय आयो। अनि हामी सबै दोहोऱ्याउँछौँ पनि, हामीले राखेको कुरा ठिक छ कि छैन भनेर। छोरीको जन्मस्थान
स्थान काठमाडौँ।
काठमाडौँ। ल ठिक छ, हामी दोहोऱ्याउँछौँ, सुन्नु ल, सबै दोहोऱ्याउँछौँ। जस्तो ती केटाको चाहिँ 48 साल असोज महिना 21 गते बिहानको 11:30 बजे सल्यानको जन्म।
हजुर
अब छोरीको चाहिँ 2 गते वैशाख महिना 56 साल बिहानको 9:22 काठमाडौँ।
हजुर
ठिक छ है। अनि ती केटाको चाहिँ कन्या राशि आउँदो रहेछ, हाम्रो नानीको चाहिँ मीन राशि आउँदो रहेछ, अन्तिम राशि मीन त्यो आउँदो रहेछ है।
हजुर हजुर गुरु।
उमेर अन्तर पनि ठिक छ, यतिको अन्तर राम्रो मानिन्छ, धेरै राम्रो मानिन्छ होइन। 5 वर्षदेखि 9 वर्षभित्र कान्छी भयो भने विशेष राम्रो मान्दछ, त्यो त्यसैभित्र पर्ने भयो यहाँनिर होइन। अनि अन्तर कान्छी केटी हुनुपर्छ भन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, गुण मिलानमा 27 27.5 गुण आएको छ। यो प्रतिशतका आधारमा हेर्ने हो भने 76.39% हो, भनेको 75-76% आउनु भनेको साह्रै धेरै राम्रो हो। यो अर्को कुरा के के मिलेको छ, नाडी लागेको छैन। बाहुनले विशेष गरेर ब्राह्मण जातिले नाडीको बारेमा विचार गर्नुपर्ने हुन्छ, त्यो पनि केटालाई लाग्ने हो यो नाडी। यहाँ तपाईँको छोरी र यो यी केटाकोमा नाडी लागेको छैन, राम्रो छ है, हामी जोड्दैछौँ। भकुट पनि लागेको छैन, यो चाहिँ मारवाडी समुदायले विशेष मात्रामा बढी मात्रामा हेर्ने प्रचलन रहन्छ। यो चाहिँ आर्थिक अवस्थिति, आर्थिक प्रगति उन्नति कस्तो हुन्छ भनेर हेर्ने चलन छ। यो 7मा 7 अङ्क पुरा अङ्क आएको छ, राम्रो छ। गण नेवार समुदायमा विशेष गरेर मंगोलियन जातिमा यो गण हेर्ने प्रचलन छ होइन। तिब्बतमा पनि यो लो हेर्ने प्रचलन छ, यो गण पनि लागेको छैन, ठिक छ। ग्रह मैत्री चाहिँ मिलेको छैन है यिनीहरूको। 5 अङ्क आउनु पर्नेमा ग्रह मैत्री भनेको वैचारिक स्थिति, विचारको स्थिति मात्रै मिलेको छैन। यो चाहिँ 5मा आदि मात्रै आएको छ। 5 अङ्कमा आदि भनेको साह्रै थोरै हो नि, 1 भन्दा पनि कम। यहाँ यसको उपचार हामी बताउँछौँ। विवाह गर्न हुन्छ, विवाहमा कुनै दोष देखाएन, पास भनिसक्यो ज्योतिषशास्त्रले। र योनि भन्ने सब्जेक्ट हुन्छ, यो पनि ठिक छ, 4मा 4 अङ्क छ। सन्तान उत्पादनसँग जोडिएर पनि कुराकानी आउँछ यसको। र सन्तान भन्ने कुरामा कुनै पनि बाधा व्यवधानहरू छैनन्। ल ठिक छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ ल। यहाँनिर कुरा के छ भने नि, प्राय प्राय कुराहरू ठिक छन्, वैचारिक स्थितिको मात्रै कुराकानी अलिकति कम आएका कारणले गर्दा विवाह गर्न हुन्छ, बकाइदा हुन्छ, त्यसमा कुनै दोष रहेन। अब माङ्गलिक दोष अन्तर्गतको कुराकानी जोड्ने प्रयास गऱ्यौँ। केटामा माङ्गलिक दोष छैन, केटीमा माङ्गलिक दोष छैन, बकाइदा छैन, छँदै छैन। अनि अन्य ठुला दोषहरू केही छन्? केटामा त्यस्ता ठुला दोषहरू छैनन्। अब यहाँनिर एउटा कुरा चाहिँ वैचारिक कुराकानी त्यहाँ पनि आयो। केटामा शनि ग्रह 10को अङ्कमा रहेर पराक्रम भन्ने कोठामा रहेर जाँगरी टाइपको एकदम कर्म गर्नुपर्छ, कर्मठ बन्नुपर्छ भन्ने छ। केटीमा अल्छीपन छ।
यो वैचारिक कुरामा चाहिँ हैन, यो अल्छी छे, यो धेरै अल्छी छे भन्ने लाग्छ उसलाई। अनि फेरि यो धेरै किचकिच गर्छ यो मलाई, हैन, आफ्नो आफ्नो तरिकाले जिउने हो नि जिन्दगी त, स्वतन्त्रता हुनुपर्छ नि भनेर स्वतन्त्रताको नाममा स्वच्छन्दता भन्छ क्या, फेरि छाडापन त्यो पो हुन्छ कि, विचार पो मिल्दैन कि, त्यो कुरा चाहिँ छोरीले नानीले एकदम विचार गर्ने। पछि यही कुराका आधारमा किच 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 कति बेरसम्म सुतेको हैन, काम गर्नु हुन्छ नि, यही जाँगर र अल्छीको वाद विवाद कस्ता कस्ता कुरामा होलान्, यो कुरा विचार गर्नुपर्छ। आफूले सावधान रहने र नानीले यो नानीका लागि चाहिँ उपचार पद्धतिमा कालो जन्तुमा एक किसिमको जाँगर हुन्छ है, यो कुरा विचार गर्नुहोला। र हामीले बरोबर जोड्ने प्रयास गर्छौँ कि कालो गोरु र सेतो गोरुलाई सँगै जोत्ने हो भने कालो गोरु चाहिँ सुई कि सुई जोतेको जोतै गर्छ अरे, सेतो गोरु चाहिँ बस्छ अरे, हैन। कमिला बसेको हामी देख्दै देख्दैनौँ, हिँडिरहन्छ, हिँडेको हिँडै गर्छ। पुग्छन् हेर हिँडिरहे र कमिला हजार कोसौँ पर, पुग्दैनन् गरुडै पनि नौडिता त्यही पाँच भित्ता पर भनेर गुणरत्नमालामा भनिएको छ। कालो जन्तुको सेवा गर्ने, खाने कुरा खान दिने, कालो कुकुर, कालो बिरालो, कालो काग, कालोसँग चङ्खपन हुन्छ र जाँगरपन हुन्छ, स्टामिना भनेर बताइन्छ। गोरालाई 20 किलोमिटर कुदाउने र कालालाई गोरा जाति र काला जाति भनिन्छ नि पश्चिममा, एथलेटिक्समा त्यो बढी मात्रामा प्रयोग हुने अवस्था रहन्छ। ती काला जाति हप्सी जातिहरू चाहिँ कुद्या कुदै गर्छन्, 20 त ढुक्कले कुदिन्छन् 20 किलोमिटर त। कालो जन्तुको सेवासँग जोडेर यहाँ स्टामिना भन्ने, जाँगर भन्ने, सक्रियता भन्ने कुरा रहेको छ। नानीको त्यो कुरालाई जगाउनु पर्यो। पूजा गरेर हुन्छ कि शनिबारको दिनमा सादा खाना खाएर कालो निलो चिजलाई हुर्काएर बढाएर कालोलाई सेवा गरेर यसो ग्रह पूजा गर्नुभन्दा अगाडि, विवाह गर्नुभन्दा अगाडि ग्रह शान्ति पूजा पाठ गरेर के हुन्छ, हे भगवान राम्रो होस् भनेर कल्पना गर्ने हो। विवाह गर्न बकाइदा हुन्छ, राम्रो छ। यति कुराकानी जोड्यौँ। अब हामी कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ, उहाँको के कुरा छ र वास्तुशास्त्रसँग जोडिएर। जय होस्, नमस्कार।
नमस्कार गुरुदेव,
कहाँबाट,
म नेपाल टारदेखि।
अहिले कसको बारेमा?
मेरो छोरीको बारेमा।
जन्ममिति 2000
2056 माघ महिनाको 5 गते
अनि माघ महिनाको 5 गते, समय
साँझ 8 बजे,
साँझको 8 बजे, जन्मिएको जिल्ला
जन्मिए जिल्ला काठमाडौँ नै हो।
काठमाडौँ। ल ठिक छ। अनि बुधबारको बेलुका रहेछ, बुधबार रहेछ।
हजुर
अनि सँगसँगै सन् 2000 को जनवरीको 19 तारिक पर्दो रहेछ।
हजुर,
काठमाडौँ हामी राख्दैछौँ, ठिक छ। यो आवाज कतै सुनेको सुनेको किसिमको आवाज आइरहेको छ, तर ठिकै छ। नामको सुरुको अक्षर ङ, मिथुन राशिको ङ, अङ्ग भन्छ नि, ङ, यही रहेको छ कि अर्कै छ?
त्यही नै हो।
चिनामा वा न्वारानमा यही राख्यो। पौष शुक्ल चतुर्दशी जन्मतिथि पर्दो रहेछ। शुक्ल पक्षको चतुर्दशी तिथि दोष होइन, गुण नै हो। नरगण हो, व्यक्तिमा फकाएर फुल्याएर काम लिने भन्ने स्वभाव हुन्छ, त्यो पनि राम्रै किसिमको कुराकानी हो, नराम्रो छैन। नानीको एउटा कुरा चाहिँ नि, शनि ग्रह चाहिँ एकको अङ्कमा नीच बसेर अलि विशेष अल्छी बनाएको छ है। यो अल्छी स्वभावलाई चाहिँ कसरी उकास्ने हो होइन, त्यो कुरा रहन्छ। बुधादित्य योग, पानीको प्रभावकारिता, बोलेर मक्ख बनाउने मान्छेलाई यो राम्रो छ। शत्रुलाई पनि उसले व्यवस्थापन गर्न सक्छिन्, बोलेरै टाकाटुक्क मिलाएरै सक्छिन्।
हजुर,
अब आज हामी विशेष कुरा के जोडौँ
उसको बिहेबारी अनि उसले के जागिर गर्दा राम्रो हुन्छ, जागिर खान्छ कि खाँदैन, अनि आर्थिक अवस्था के कस्तो रहन्छ त्यसको विषयमा।
हुन्छ, सुन्दै गर्नुहोला। जय होस्, जय होस्। अब यहाँनिर कुराकानी जोड्यौँ, आजको विषयसँग पनि जोड्छौँ। वास्तुशास्त्र अन्तर्गतमा तपाईँकी छोरीको कुण्डलीमा रहेको गुणलाई जगाउनका लागि के गर्नुपर्छ र दोषको व्यवस्थापन गर्नलाई वास्तुशास्त्रबाटै के गर्नुपर्छ भन्ने कुरा जोड्ने प्रयास गरिरहेका छौँ आज हामी। जस्तो गुण छ बुधादित्य योग, वाणीको कारक ग्रह बुध हो। वाणी भाव भनेको द्वितीय भाव हो ज्योतिषमा, कुण्डलीमा, र त्यो वाणीको द्वितीय भावको कारक ग्रह नै बुध हो र द्वितीय पनि बुध हो भनेपछि बुध राम्रो स्थान सूर्यसँग बुधादित्य योग भएर बनाएको छ र राशि स्वामी पनि बुध हो, आयको स्वामी पनि बुध हो भनेपछि बोलीसँग सम्बन्धित काम गर्ने, गाउने, बोल्ने, वकालत गर्ने, परामर्श दिने, स्कुल कलेज पढाउने हुन्छ नि, सबै बोलीसँग सम्बन्धित कुरा, प्रवक्ता, रिप्रेजेन्टेटिभ हुन्छ नि, यस किसिमका कुराहरू तपाईकी छोरीका लागि विशिष्टकृत राम्रा रहेका छन्। अब यसको लागि जगाउनका लागि विशेष गरेर अलग अलग किसिमका विभिन्न किसिमका रङका फुल बोट बिरुवाहरू रोप्नु र हरियो परियो घरमा काहीँ कतै सबैतिर रोप्ने, उसको नजिकमा रोप्ने, उसैले जगाउने, हुर्काउने, बढाउने, बोलीमा मिठासपन पनि भरिदिन्छ वास्तुशास्त्रको गुणलाई जगाउनका लागि गुण। अब दोष, शनि ग्रह एकको अङ्कमा छ, नीच भयो र सँगसँगै षष्ठेश र सप्तमेश हो। सप्तमेश ग्रह नीच भयो भने नीचास्त सप्तम भावको पति त्यसका त दुई पत्नी वा पति गरेर जान्नु यति भन्ने नेपालीमा छ। दुईटा पो बिहे हुन्छ कि भन्ने संकेत गर्दछ। अनि अर्को कुराकानी गर्छ यसैले मंगल ग्रह चाहिँ सप्तम स्थानमा बसेर लग्ने व्यय पाताले चाष्टमे कुजे पत्नी हन्ता सबरतार भर्ता भार्या न संशय भन्ने अर्को सूत्र लाग्छ र दुईटा पो विवाह हुन्छ कि मांगलिक दोष छ। यो दुईटा विवाह नहोस् हुनका लागि एउटा विवाहको शान्ति गर्ने पद्धति रहन्छ। केटाको लागि अर्क विवाह, केटीका लागि कुम्भ विवाह नाम गरेको पूजाविधि हुन्छ। विवाहभन्दा अगाडि गर्ने पद्धति हो, विवाहको साइत जुरेको दिनमा गर्ने पद्धति हो। नेवार समुदायमा सबैका लागि यो पद्धति गरिन्छ। त्यसलाई बेल विवाह, यही गुफा राख्ने भनेर यसरी विभिन्न नामहरू दिएर उच्चारण गरिन्छ, तर पद्धति यही नै हो। अब अरू समुदायमा हामी क्षेत्री बाहुन पहाडियाहरूकामा चाहिँ जो जो व्यक्तिको कुण्डलीमा दोष देखियो उहाँको मात्रै यो गर्ने प्रचलन छ। यो गर्नु राम्रो हुन्छ। मेन्सुरेसन हुनुभन्दा पहिला गर्न पाएको थियो भने साह्रै धेरै राम्रो हुन्थ्यो, दोष जान्थ्यो, पुराका पुरा दोष जान्थ्यो। तर त्यो भ्याइएन, के भएन, गरिएको छैन भने एक पटक चाहिँ यो शान्ति, यो विवाहको दोष कटाउने कुम्भ विवाह नाम गरेको पूजा विधि गरिदिनु होला। यो अर्को कुराकानी। फेरि हामी जोड्दैछौँ वास्तुशास्त्रसँग जोडेर। अब विवाहका लागि राम्रो होस् भन्नका लागि हामीले कुराकानी जोडिरहेका छौँ। वायव्य कुना, पश्चिम उत्तर कुनामा पूर्वपट्टिको सिरानी बनाएर वा पूर्वपट्टिको सिरानी बनाउन साह्रै हुँदैन हुँदै हुँदैन भने मात्रै दक्षिणपट्टिको सिरानी बनाएर त्यो कोठामा राखिदिनु दाम्पत्य जीवनका लागि पनि राम्रो हुन्छ। दाम्पत्य जीवन प्रवेश गर्नका लागि त्यहाँ बाधा भइरहेको छ भने त्यो पनि राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, जीवनमै यो अहिले हामीले बताएको कुरा वायव्य कुनाको कोठामा भनेको घरको वायव्य भनेको पश्चिम उत्तर कुनाको कोठामा राख्नु भन्ने कुरा अहिलेको कुरा हो। तर नानीको जीवनभरि नै वास्तु दोष अन्तर्गतको अधिक किसिमका मेटल बेस धातुका सामग्रीहरू आफू सुत्ने कोठाको नजिक नजिकमा रहनु राम्रो मान्दैन। सिरानीमा नजिकमा कम्प्युटर छ, ल्यापटप छ, मोबाइल छ, ग्याजेट्सहरू छन्, कुनै पनि धातुका सामग्री छन्, धातुको खाट छ भने पटक्कै हुँदैन, हुँदै हुँदैन। त्यसले झन अल्छीपन ल्याउँछ। अल्छीपन भन्दैछौँ हामीले, जीवनभर अल्छी अल्छी बनाउने होस्, नगरौँ त्यो काम, मलाई मन लागेन हुन्छ नि, अल्छी भएर कुरा बिगार्न सक्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा विचार गर्नुपर्ने हुन्छ। कोही मित्र टेलिफोनमा सुरुमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार गुरु, म के अरे काठमाडौँबाट सुमित्रा पण्डित।
कहाँबाट? कसको बारेमा?
मेरो छोरीको बारेमा कुरो।
जन्ममिति
2056 साल वैशाख 2 गते
अनि 56 साल वैशाख महिनाको 2 गते। ओहो, वैशाखको 2 गते, समय
बिहान 9:22 जाँदा,
बिहानको 9:22। 9:22। जन्मिएको जिल्ला
काठमाडौँ।
काठमाडौँ, एएम हो, काठमाडौँ जिल्ला हो। अनि हामी राख्दैछौँ अब यहाँनिर। ल ठिक छ, बिहिबारको जन्मबार पर्दो रहेछ, 56 साल वैशाख महिनाको 2 गते
हजुर
बिहान 9:22 काठमाडौँको जन्म। ल ठिक छ। अनि देवबाट नाम देवकी, देवांशी, यस्तै हो नाम।
हजुर हजुर।
ल ठिक छ। जिज्ञासा के छन्?
के अरे गुरु, उसको सरकारी जागिर अनि विवाहको बारेमा।
ल सुन्दै गर्नुहोला।
हस् गुरु।
हस्, धन्यवाद, नमस्कार, जय होस्। अब तपाईको छोरीको जन्ममितिले सूर्य ग्रह चाहिँ उच्चमा रहेको छ, आयमा रहेको छ, उच्च पद, उच्च प्रतिष्ठा, उच्च ओहदा भन्ने संकेत गर्दछ। यो राम्रो कुरा हो, धेरै राम्रो कुरा हो। र सूर्य ग्रह एकको अङ्कमा रहेर आय भन्ने कोठामा रहेर यसले सिधा दृष्टि गर्छ विद्या भन्ने कोठामा।
मङ्गल बसेको छ। केही विद्यामा केही केही बाधा मङ्गलले स्थान दोष गर्छ कि भन्ने सङ्केत मात्रै हो। एकपटक एकपटक सरकारी जागिरमा प्रयास गर्दाखेरि फेल भइन्छ कि भन्ने मात्रै कुराकानी हो, तर जीवनमा सफल भइन्छ, सरकारी जागिरमै भइन्छ। सफल भइसकेपछि फेरि उच्च पद प्राप्त पनि हुन्छ। त्यो आयले उच्च सूर्यले दिएको कुराकानी हो। अब दोस्रो प्रसङ्ग जोड्नु भएको छ विवाह। विवाह भन्ने कुरा शास्त्रले राशि कुण्डलीबाट हेर्नुपर्छ, राशि कुण्डलीबाट बृहस्पतिको अन्तर विशेष हेर्नुपर्छ भनेर बताएको छ मुहूर्त चिन्तामणि भन्ने पुस्तकले। अब यहाँनिर हेऱ्यौँ हामी, अहिले यो वर्षमा उहाँको मीन राशिका लागि कुम्भ राशिमा बृहस्पति पुगेका कारणले गर्दा यो वर्षको कुरा त्यति राम्रो छैन, तर अब अर्को वर्षदेखि यति राम्रो सुरु हुन्छ। अर्को वर्ष, अर्को वर्ष, 2 वर्ष जति चाहिँ साँच्चै राम्रो हुन्छ। 81, 82, 83 कमसल, 84 त गर्नै हुँदैन, अनि फेरि 85 कमसल, 86 त झनै गर्नु हुँदैन, मृत्युसँग सन्दर्भ जोड्छ, र 87 सालको मात्रै राम्रो भनेपछि त उहाँ पुग्दो रहेछ। कहाँ हो कहाँ। हामीसँग सोध्नुको पछाडि धेरै कुराकानी रहन्छ। ज्योतिष शास्त्रमा विश्वास गर्नु केही न केही भाग्यसँग, केही न केही कर्मसँग, केही न केही कर्मको फल प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरासँग जोडिएको हुन्छ। अन्यथा कर्म त हामीले घरमा, कार्यालयमा गरिरहेका छौँ, ज्योतिषलाई सोध्नै पर्छ भन्ने छँदै छैन कर्म गर्नका लागि, फल प्राप्त गर्नका लागि। तर यहाँ चाहिँ अलिकति सहज कसरी हुन्छ, सजिलो ढङ्गमा प्रगति हुन्छ कि हुँदैन, अथवा त्यो क्षेत्र मलाई फाव छ वा अफाव छ, राम्रो छ नराम्रो छ भन्ने किसिमको कुराकानी हो। दिमागमा विभिन्न किसिमका तरङ्गहरू आउँछन् बेला बेलामा। कहिलेकाहीँ व्यापार गरौँ जस्तो लाग्छ, रेस्टुरेन्ट खोलौँ जस्तो लाग्छ, कहिलेकाहीँ विशेष विशेष कामहरू गर्न मन लाग्छ, कसैलाई घुमौँ घुमौँ लाग्छ, देशाटन गरौँ जस्तो लाग्छ। हामीसँग एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ विवाह गर्नुभएको छैन, 40-42 वर्षसम्मको उमेरमा विवाह गर्नुभएको छैन। आमा हामी कहाँ आएर भन्नुहुन्छ, मेरो छोरोले बिहा गर्न मान्दैन, गरौँ भन्दा हुँदैन, अमेरिकामा राम्रै ठाउँमा जागिर खान्छ, अनि वर्षभरि जागिर खान्छ, एक वर्ष जागिर खान्छ, अनि कमाए जति सबै घुमेर सक्छ अरे उसले, पैसा सुक्को पनि पठाउँदैन, तर उसलाई विश्व घुम्न मन लाग्छ अरे। विवाह गरेपछि त्यसरी विश्व घुम्न पाइँदैन, एक वर्ष काम गर्छ, कति महिना उसलाई पुग्छ घुम्नलाई, घुम्छ अनि फेरि काम गर्न थाल्छ, अमेरिकामै काम गर्छ अनि फेरि विश्व घुम्छ, उसको सोचै त्यही अरे भन्नुहुन्थ्यो। अनौठो अनौठो सोचहरू हुन्छ मान्छेको, होइन? कोही हिमाल चढ्ने होला, कोही लेखन कार्यमा होला, होइन, कोही आफ्नो आफ्नो हुन्छ। दिमागमा विभिन्न किसिमका तरङ्गहरू आउँछन्, ग्रह दशाले काम गर्छ। सबैको जय होस्। यति कुराकानी जोड्यौँ, हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा जोडी खोज्न सक्नुहुन्छ। अनि ग्रह शान्ति पूजा पाठ, जन्मकालिक अवस्थामा बोलाउने नामका आधारमा कोसँग व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, त्यो सबै कुराकानी राख्छौँ। हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हामीसँग भेट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा हरेक शनिबारको दिनमा भेट्न आउन सक्नुहुन्छ। अन्य दिनमा कुराकानी गर्न चाहनुहुन्छ भने भाइबरमा, वाट्सएपमा म्यासेज छोड्नुहोला। हामी तत्काल फोन उठाउन नभ्याउने भएका कारणले गर्दा तपाईँको रिप्लाई, हामी म्यासेजको रिप्लाई भरे भोलिसम्ममा दिन्छौँ। 98 41 40 50 73 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073। यसैमा गुगल, यसैमा तपाईँले युट्युब खोज्न सक्नुहुन्छ। सबैको जय होस्। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सुन्दै रहनुहोला, बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।